किन लागेको त्यसमा, त्यो केमा लागेको त भनेर सोध्नुभयो। मैले भने म चाहिँ यो ज्येष्ठ नारीमा लागेको, यहाँ अहिले डाक्टर लीलादेवी केसीले उ गर्नुभएको छ र भनेर भनेको, त्यो जरुरी छ र ज्येष्ठ नारीको अहिले भनेर भन्नुभयो। भुटानको कस्तो राजाको किसिमले को चाहिँ अर्कै कमिटी त्यस्तो बनाएको, अर्को जनताको लागि अर्कै किसिमको कमिटी रहेछ। त्यो दुईवटा कमिटीमा चाहिँ राजाको कमिटीले काम गर्ने, त्यहाँ हामी पुग्न सकेनौँ। हामीले कार्यक्रमहरू त्यस किसिमको लानुपर्छ अब, किनभने हामीले एजुकेटेड अब चाहिँ हामीले शिक्षा पनि दिनुपर्नेछ। अब घर घरमा आमा बाबाहरूलाई पनि जानकारी दिनु पऱ्यो हामीले। उहाँहरू तपाईँले यसो गर्नुपर्छ, यो यो गर्नुपर्छ तपाईँहरूले, अथवा उहाँहरूसँगै लिएर हामी त्यति बेला। तर कस्तो थियो भने हामी त्यो भित्र पनि हामीले चाहिँ प्रहरीकै भित्रको कुराहरू पनि हामी उ गर्छौँ, डिस्कस गर्थ्यौँ, यो भएन, यसो गर्नु भएन, हुँदैन, यसो यो भन्ने कुरामा त्यो अहिले मान्छेको बुझाइ त्यो नहुन सक्छ। प्रहरीको जुन सर्टेन इलाकाहरू छ, त्यो प्रहरी सर्टेन इलाकामा चाहिँ पब्लिकलाई पनि अथवा जनमानसलाई पनि भित्र आउने ऊ हुनु पर्यो, छुट हुनु पर्यो, जसले गर्दा उनले हाम्रो जहाँ जानु पर्यो, जहाँ गोप्यता हुन्छ त्यहाँ जहाँ त्यस्तो ठाउँमा चाहिँ जान नदिएर कमसेकम त्यो ठाउँमा चाहिँ खुल्ला भयो भने त्यो भित्र हुने एब्युजेसहरू, त्यहाँभित्र हुने जुन जति पनि दुर्व्यवहारहरू अथवा अन्य अन्य भनौँ न एउटा करप्सनकै हिसाबले पनि हुनसक्छ, त्यस्तो कुराहरूको चाहिँ वास्तवमा रोक्छ है त्यसले।
नमस्कार, म किशोर सेढाई। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी र हामी उपस्थित भएका छौँ साप्ताहिक विशेष कार्यक्रम पाका कुरा लिएर। यो कार्यक्रम हरेक शुक्रबार यही समयमा प्रसारण हुने गर्दछ। पाका कुरामा हामी समाज, राष्ट्र र विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अग्रज व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै उहाँहरूको जीवनयात्रा, अनुभव, सङ्घर्ष र प्रेरणादायी विचारहरू तपाईँमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा पनि हामीसँग एक विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक एसएसपी छत्रबहादुर प्रधान। विक्रम सम्वत 2006 साल भोजपुर जिल्लामा जन्मनुभएका प्रधान राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका पूर्व अध्यक्ष समेत रहनुभएको छ। उहाँ विभिन्न सामाजिक तथा नागरिक संस्थाहरूमा सक्रिय रहँदै समाजसेवामा निरन्तर योगदान दिँदै आउनुभएको छ। अब लागौँ नेपाल प्रहरीमा लामो सेवा, सामाजिक क्षेत्रमा निरन्तर सक्रियता र जीवनका अमूल्य अनुभवहरू सङ्गाल्नुभएका छत्रबहादुर प्रधानसँगको विशेष कुराकानीतर्फ। प्रधानज्यू, अहिले के छ, राष्ट्रिय ज्येष्ठ नागरिक सङ्घको गतिविधिहरू के भइरहेका छन्? यहाँ त रिटायर हुनुभयो, रिटायर भएपछि पनि यहाँ अनवरत लागिरहनु भएको छ। अहिले के के कार्यहरू, के के गतिविधिहरू भइरहेका छन्, हाम्रो श्रोतालाई बताइदिनु न, हाम्रो दर्शकलाई।
धन्यवाद किशोरजी, तपाईँलाई धेरै धेरै धन्यवाद वास्तवमा मलाई यो अवसर दिनुभएकोमा। र वास्तवमा अहिले ज्येष्ठ नागरिक सम्बन्धमा चाहिँ भएका कामहरू सन्दर्भमा तपाईँलाई उल्लेख गर्ने म उल्लेख गर्न चाहन्छु, जसमा चाहिँ मैले त्योभन्दा पहिला ज्येष्ठ नागरिकको सन्दर्भमा अलिकता छोटो किन कुराहरू पनि राख्न यहाँ सान्दर्भिक ठान्छु। जस्तै अहिले ज्येष्ठ नागरिकको वास्तवमा विकसित देशहरूलाई चाहिँ यसलाई 65 वर्ष उमेर पुगेको व्यक्तिलाई ज्येष्ठ नागरिक भनेर मानेको छ भने संयुक्त राष्ट्रसङ्घ लगायत हाम्रो नेपाल जस्तो के अरे राज्यले यसलाई 60 वर्षभन्दा माथिकोलाई ज्येष्ठ नागरिक भनेर परिभाषित गरेको हामी पाउँछौँ। त्यस कारणले अहिले वास्तवमा हाम्रो यो 2078 मा जुन जनगणना भयो, त्यो जनगणनाले नेपालको ज्येष्ठ नागरिकको सङ्ख्या जनसङ्ख्या चाहिँ 2,97,07,318 रहेको छ भने यो वास्तवमा ज्येष्ठ नागरिकको अवस्थाको बारेमा म तपाईँसँग अलिकता त्यो बारेमा पनि उल्लेख गर्नलाई तपाईँको म अनुमति चाहन्छु। वास्तवमा वृद्ध अवस्था उमेरको कारणले गर्दा शारीरिक रूपले सक्रिय श्रम गर्न नसक्ने अवस्था हो ज्येष्ठ नागरिकको अहिले त्यो अवस्था हुन्छ। त्यस कारण यस्तो अवस्थामा का व्यक्तिहरूलाई स्वास्थ्य स्याहार र आरामको आवश्यकता पर्छ र शारीरिक श्रम गर्न नसक्ने ज्येष्ठ नागरिकहरू परिवारबाट छुटिएर एक्लै बस्न पनि बाध्य भएका हामी पाउँछौँ। ज्येष्ठ नागरिक शारीरिक अवस्थाले शिथिल रूपमा रहेको अवस्था मात्र नभएर उनीहरू परम्परागत ज्ञान र अनुभवका स्रोतहरू हुन्। केवल शारीरिक रूपमा ज्येष्ठ नागरिकहरू अन्य सरह काम गर्न नसक्ने मात्र हुन् र क्षमता अनुसार अनुकूलको काम गर्न उनीहरूले सक्छन्। त्यसैले उनीहरूको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्न सकिएमा नयाँ पुस्तालाई राम्रो मार्गनिर्देशन प्राप्त गर्ने आधार बन्न सक्ने हुन्छ। ज्येष्ठ नागरिकको सन्दर्भमा हामीले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने, प्रथमतः ज्येष्ठ नागरिक भनेका समाजका एउटा छुट्टै उमेर समूहका व्यक्तिहरू हुन्। त्यसभित्र पनि धनी, गरिब, पुरुष, महिला, जात, जाति, अपाङ्ग सबै खाले व्यक्तिहरू समाहित हुने गर्छन्। तसर्थ यस्तो विशिष्टीकृत मुद्दामा एउटै सोच र शैलीले किमार्थ सम्बोधन हुन सक्दैन, भइहाले पनि त्यो प्रभावकारी हुन सक्दैन। त्यसर्थ ज्येष्ठ नागरिकको वास्तविक समस्या के हुन्, तिनको विशिष्टीकृत समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ र त्यस्तो सम्बोधन को र कुन निकायबाट अनि कुन स्तरबाट कसरी गर्ने भन्ने विषय नै प्रमुख मुद्दा हो। ज्येष्ठ नागरिकको मानवाधिकारलाई अझ राम्रोसँग कसरी संरक्षण र प्रवर्धन गर्ने भनी छलफल गर्न सन् 2010मा बुढ्यौलीबारेको संयुक्त राष्ट्र सङ्घीय खुला छलफल कार्यसमूह स्थापना भएको थियो र त्यसको 12औं कार्यसमूहलाई ज्येष्ठ नागरिकको अधिकारमाथि एउटा अन्तर्राष्ट्रिय कानुनी उपायका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी दिएको थियो। ज्येष्ठ नागरिकका विषयमा तिनको हक, अधिकार, रुचि र विषयलाई लिएर थुप्रै सम्मेलन, गोष्ठी र सेमिनारहरू भए। स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म आयोजना भएका त्यस्ता विविध कार्यक्रमहरूले ज्येष्ठ नागरिकका विविध समस्या र समाधानका विषयमा व्यापक छलफल पनि गरिए। तर ती सबै औपचारिकतामा सीमित नराखी ज्येष्ठ नागरिकलाई आफ्नो हक अधिकार बोध गराउन तिनका विषयमा गएका निर्णयहरूलाई ऐन नियममा समावेश गरी बन्धनकारी बनाउन आजको आवश्यकता हो। यसै सन्दर्भमा United Nations Human Rights Office of the High Commissioner जेनेभाबाट rights of older पर्सन्सको नेतृत्वमा आएको टिमले भर्खरै 20 देखि 22 जुलाई 2026मा काठमाडौँमा त्यो कार्यक्रम सम्पन्न भएको छ। नेपालका विभिन्न सङ्घ संस्थाहरूबाट त्यसमा सहभागिता गराई 3 दिनको बृहत कार्यक्रममा कार्यशाला सहितको कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यशालाले हालको अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले ज्येष्ठ नागरिकले भोगिरहेका विशिष्ट मानवाधिकार उल्लङ्घनका विषयलाई स्पष्ट तथा समग्र रूपमा सम्बोधन गरेको छैन। फलस्वरूप उनीहरू रोजगारी, स्वास्थ्य सेवा तथा सामाजिक सेवामा उमेरका आधारमा हुने विभेदप्रति अझ बढी संवेदनशील बन्न पुगेका छन्। ज्येष्ठ नागरिकको प्राय अपर्याप्त सामाजिक सुरक्षा, वित्तीय पहुँचबाट वञ्चित हुनु तथा दीर्घकालीन स्याहार सुसारका अभाव जस्ता समस्याहरू सामना गरिरहेका छन्। साथै उनीहरूको स्वायत्तता तथा कानुनी क्षमता पनि धेरै अवस्थामा सीमित हुन पुगेको छ, जसका कारण स्वास्थ्य, सम्पत्ति तथा बसोबास सम्बन्धी आफ्नै जीवनका महत्त्वपूर्ण निर्णय गर्ने अधिकार प्राय उपेक्षित हुने गरेको छ अथवा उनीहरूले त्यो आफ्नो अधिकारको लागि आफूले पहल गर्ने अथवा आफूले त्यो कुराहरू राख्न पाउने अधिकारबाट उनीहरू वञ्चित छन् वास्तवमा। र उमेरसँगै लैङ्गिक अवस्था, अपाङ्गता तथा अन्य आधारहरू जोडिँदा यी चुनौतीहरू अझ जटिल बन्दै गएका छन्। यस कार्यशालाको उद्देश्य यस्ता संरक्षण सम्बन्धी कमीहरूको समीक्षा गर्नुका साथै नयाँ कानुनी रूपमा बाध्यकारी अन्तर्राष्ट्रिय साधन लिगल्ली बाइन्डिङ इन्स्ट्रुमेन्ट मार्फत ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नु रहेको थियो। यस विषयमा महासन्धि गरेर विश्वव्यापी घोषणापत्र जारी भएमा र राज्य पक्ष राष्ट्र भई हस्ताक्षर गरेमा र त्यसलाई सर्वोच्च संसदबाट अनुमोदन गरे भने सबै जनता र राज्यका लागि सबै, यसमा करेक्सन गर्नु है, मैले जनता भन्नु हुँदैन, हुन्छ जनता हुन्छ, ए करेक्सन गर्नु र त्यसलाई सर्वोच्च संसदबाट अनुमोदन गरे भने सबै नागरिक र राज्यका लागि नैतिक रूपले मात्र नभई बन्धनकारी हुन जाने विधान त सबैमा स्पष्ट छ।
ठिक छ, मिल्छ, करेक्सन गर्नु मिल्छ।
त्यसर्थ यस्तो महत्त्वपूर्ण विषयलाई बन्धनकारी बनाउनुपर्छ भन्ने हामी र हामी जस्ता थुप्रै ज्येष्ठ नागरिकका लागि काम गर्दै आइरहेका व्यक्तिहरूको अभिमत हो र त्यसको सुरुवात भनेकै महासन्धिबाट हुने भएकोले ज्येष्ठ नारीहरूका विषयमा प्रभावकारी महासन्धि हुनु जरुरी छ, किनकि यो एउटा छुट्टै र महत्त्वपूर्ण विषय हो र यसको उठान नै फरक परिवेशबाट हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा हो। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा प्रत्येक वर्ष ज्येष्ठ नारीहरूको लागि महासन्धिको आवश्यकता बारेमा खुल्ला समूहको छलफल हुने गर्दछ। त्यो बेलामा सम्पूर्ण देशहरूबाट प्रतिनिधित्व हुन्छ र हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। तर कतै सरकारले यस अवसरलाई अलिकति कम अनुमान गरेर आफ्नो उपस्थितिलाई गरिमामय बनाउनुबाट चुक्ने हो कि भन्ने विषय पनि अर्को चिन्ताको विषय भएको छ। सरकारले महासन्धिलाई समर्थन गर्नु आवश्यक देखिन्छ, किनभने ज्येष्ठ नारीहरूसँग सैद्धान्तिक र व्यवहारिक ज्ञान समेत भएको कारणले आफूले आफ्नो अधिकारका कुराहरूसँग स्पष्ट अभिव्यक्ति गर्ने क्षमता उहाँहरूमा नै रहेको हुन्छ। सरकारको तर्फबाट एउटा बौद्धिक र यस विषयमा लागि परेका अनुभवले खारिएका व्यक्ति वा व्यक्तिहरूका समूहलाई सहभागिता गराउन सके महासन्धि तयारीको पूर्व सन्ध्यामा एउटा प्रभावकारी माहौल बन्न सक्छ। यो कुरा हाम्रो नेपालको तर्फबाट मात्र होइन, विश्वका अन्य राष्ट्रहरूले पनि सहभागी हुँदा माथि उल्लेख गरिएका कुरालाई ध्यान दिन जरुरी छ। यो विषयलाई केवल औपचारिकतामा सीमित नराखी परिणाममुखी बनाउन सके मात्र हाम्रा सारा प्रयासहरू चरितार्थ हुने थियो भन्ने विश्वास गर्न सकिन्छ। धन्यवाद। जय ज्येष्ठ नागरिक।
प्रधानजी, अब यहाँले सबै विवरणहरू भन्नुभयो, तर नेपाल सरकारले पहिला चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय थियो, अहिले चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय नै हटाएको छ।
हजुर
यो विषयमा यहाँहरूको ज्येष्ठ नागरिक महासङ्घले केही आवाजहरू उठाएको छैन? यत्रो देशमा हरेक वर्ष ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढिरहेको छ, ज्येष्ठ नागरिक हक हितको लागि कुरा गर्नुपर्ने होइन, त्यो यो परिप्रेक्ष्यमा चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय नै हटाइयो। यो विषयमा के छ, यहाँहरूले आवाज उठाउनु भएको छ कि छैन यहाँको महासङ्घबाट?
किशोरजी, एकदम तपाईँले एकदमै सान्दर्भिक र अहिलेको अवस्थामा साह्रै राम्रो प्रश्न उठाइदिनु भएको छ, जसले गर्दा हामी यसमा लागेका व्यक्तिहरूलाई पनि एउटा ठुलो एउटा अगाडि बढ्ने, यसको लागि लागि पढ्नको लागि पनि हामीलाई प्रेरित गर्छ तपाईँले राख्नुको प्रश्नले। वास्तवमा मैले पनि म एउटा पूर्व अध्यक्षको हैसियतले मात्र होइन, यसको संस्थापक अध्यक्षको हैसियतले पनि म के कुरा यो कुरामा मैले अहिले वर्तमान अध्यक्षज्यूलाई पनि यो कुराहरू मैले राखेँ। त्यही अनुसारले उहाँहरूले सम्पूर्ण हाम्रो 77 जिल्लामा के अरे जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई यसको चाहिँ एउटा हामीले ज्ञापन दिने काम गऱ्यौँ, जुन चाहिँ त्यो नहुने कुरा नमिल्ने कुराहरू भयो। हामीले बल्ल बल्ल यो चाहिँ ज्येष्ठ नारीलाई भनेर सम्बोधन गरेको थियो, त्यो कुरा हुन गएको हुनाले हामीले के अरे राष्ट्रिय ज्येष्ठ नारी महासङ्घले त्यो सम्बन्धमा अध्यक्षज्यूले त्यो पठाउनु भएको छ सबै 74 77 जिल्लामा। त्यस कारणले यी कुराहरूमा हामीले प्रयास गरी पनि रहेको छौँ र यो कुरा बेला बखतमा यो हाम्रो सरकारको अदला बदली यताउति यस्तो भएको बेलामा यस्ता हाम्रो जस्तो देशमा यी कुराहरू हुने गरिरहेको मैले पाउँछु। तर मेरो आफ्नो वास्तवमा म यो कुरा यसमा लागेको एउटा व्यक्ति र अन्य राष्ट्रहरूको पनि हेर्दाखेरि मलाई चाहिँ र हाम्रै देशभित्र पनि वास्तवमा सामाजिक के अरे योजना मन्त्रालय छन् अन्य राष्ट्रमा भने सामाजिक मन्त्रालय त यहीँ हाम्रै देशमा पनि छ, हाम्रो उहरूमा के अरे प्रदेशहरूको मन्त्रालयको। तर हामीले हाम्रो देशमा फलाना समूहलाई समेट्ने भनेर कहिले अपाङ्ग उहरूलाई राख्ने, कहिले केलाई महिलालाई राख्ने, कहिले बालबालिका राख्ने, कहिले ज्येष्ठ नारी राख्ने, यसो कुराहरू गर्नुभन्दा पनि वास्तवमा सबैको लागि बाँड्ने हुने, सबैको लागि काम गर्ने, आखिरी हामीले चाहिने काम हो, त्यो मन्त्रालयले काम गरिदिनुपर्छ त्यो समूहको लागि त्यसलाई। त्यस कारणले यसरी हेर्दाखेरि त्यसरी यो किसिमले हामीले जुन अहिले मैले जुन भने सामाजिक सुरक्षा सामाजिक विकास मन्त्रालय भन्ने जुन अन्य राष्ट्रहरूमा पनि छ, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि त्यस किसिमको राख्दा पनि हुन्छ कि भन्ने मेरो एउटा के अरे विचार मैले राखेको एउटा कुराहरू भएको हुनाले त्यो कुरा राख्न राम्रो हुन्छ र तपाईँले उठाउनु भएको कुरामा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म फेरि पुनः यो बारेमा।
प्रधानजी, यहाँ त लगभग झन्डै कति 3 वर्ष बस्नुभयो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष भएर, यहाँले नै स्थापना गरेको।
हजुर हजुर हजुर।
र यहाँलाई कसरी सोच आयो त्यो यो संस्था चाहिँ स्थापना गर्नुपर्छ भन्ने, र त्यो यहाँको कार्यकालमा यहाँले के के कामहरू गर्नुभयो नेपालभरि भनौँ न, त्यो संक्षेपमा हाम्रो दर्शकलाई बताइदिनु न।
हजुर हजुर हुन्छ, धन्यवाद धन्यवाद।
यहाँ
वास्तवमा तपाईँले एकदमै मलाई एउटा यो सान्दर्भिक नै हो, अहिलेको अवस्थामा कति मान्छेहरूलाई थाहा पनि छैन, किनभने वास्तवमा म चाहिँ भनौँ न मेरो प्रहरीबाट चाहिँ 35 वर्षको सर्भिसपछि म चाहिँ रिटायर भइसकेपछि मैले मेरो सोच चाहिँ के थियो भने हामी चाहिँ ज्येष्ठ नारीकै सन्दर्भमा लाग्ने, ज्येष्ठ नारीमै लाग्छौँ भनेर मेरो अब त्यति बेलाको अवस्थामा भन्यो भने श्रीमती र मैले, किन बच्चाहरू सानै थिए होइन, पढिरहेको थिएँ, किनभने त्यो गरेर मैले चाहिँ धरानमा, मेरो घर धरान भएको हुनाले धरानमा एउटा वृद्ध आश्रम खोलेर बस्ने भन्ने हामीले गरेर हामीले एउटा संस्था पनि हामीले दर्ता गऱ्यौँ 2054 सालमा। वृद्ध नारी सेवा समाज जुन अहिले चाबेलमा जुन मेरो घरमा हामीले चाहिँ एउटा त्यो चलाइरहेको छौँ है, त्यो संस्था हामीले स्थापना गऱ्यौँ। त मलाई यो महासङ्घ खोल्ने कुरामा चाहिँ के थियो भने त्यति बेला पिके क्याम्पसको डाक्टर लीलादेवी केसी चाहिँ उहाँले चाहिँ एउटा संस्था यो ज्येष्ठ नागरिक सवालमा साह्रै लागि पर्ने दिदी जस्तो मलाई लाग्यो, मेरो पछि बुझाइरह्यो। त्यस कारणले उहाँले के गर्नुभएको रहेछ भनेदेखि राष्ट्रिय ज्येष्ठ नागरिक संस्था सञ्जाल भनेर एउटा संस्था खोल्नुभएको रहेछ। अनि त्यो संस्थाले चाहिँ खालि 60 सालमा उहाँले दर्ता गर्नुभएको रहेछ। त्यो संस्था चाहिँ कस्तो भनेदेखि खालि काम चाहिँ गरेको, एक दुईवटा इन्टरनेसनल काम पनि, तर जिल्ला चाहिँ नभएको, जिल्लाहरूमा उसको कुनै ऊ नभएको। त्यहाँदेखि मैले प्रवेश गरेपछि चाहिँ मलाई के एउटा लाग्यो भने त्यति बेलाको बेलामा अलिकता महासङ्घ बनाउनुपर्छ भन्ने किसिमको चाहिँ सोच थियो। मान्छेले महासङ्घ भन्दा बुझ्थे पनि। तपाईँलाई मैले उदाहरण दिने हो भने स्वर्गीय के अरे पूर्व आइजिपी खड्गजित बराल, उहाँ एकदमै अब म धेरै हेडक्वार्टर पनि बसेको नाताले उहाँले चाहिँ मलाई सोध्नुहुन्थ्यो। सुरुमै म लाग्दाखेरि पनि उहाँले मलाई सोध्नुभयो, किन लागेको त्यसमा, त्यो केमा लागेको त भनेर सोध्नुभयो। मैले भने म चाहिँ यो ज्येष्ठ नारीमा लागेको, यहाँ अहिले डाक्टर लीलादेवी केसीले उ गर्नुभएको छ र भनेर भनेको, त्यो जरुरी छ र ज्येष्ठ नारीको अहिले भनेर भन्नु। मलाई त्यो थाहा छैन, मैले त थाहा छैन मलाई त्यो चाहिँ, तर भनेर भनेको 2 वर्ष अथवा 3 वर्षको भित्रै मैले सुरु गरेँ। मलाई त्यो बेलाको उसले पनि कार्य समितिले मलाई ऊ बनायो, संयोजक बनायो, एक्रस the country चाहिँ गएर ऊ गरिदिनु। त्यति बेला 75 जिल्ला थियो है, 75 जिल्ला थियो, गरिदिनु पऱ्यो भनेर मलाई चाहिँ संयोजक बनाएर मेरो उसमा चाहिँ 9 जनाको ऊहरू मलाई ती व्यक्तिहरू पनि राख्नुपर्छ नि तपाईँ, उहाँले नै मैले नै गर्ने गरी कोअप गर्ने गरी त्यसरी गर्नुहोस् भनेर भने। तर मैले त्यो गर्नुभन्दा उहाँहरूले जे जसलाई भन्नु त्यसलाई राखियो। तर मसँग वास्तवमा जाने हो भने एक्रस the country जाने त मै मात्रै हुँ, तर कोही कसैले 2-3 वटा जिल्ला गए, कोही अर्को 2 जना जतिले मलाई सघाउनु भयो, उहाँहरूले पनि नसघाएको होइन, तर उहाँहरूले नै यहीँ बसेर पनि सघाउनु भएको, त्यसैलाई भन्नु पऱ्यो मैले। तर गठन जाँदाखेरि चाहिँ म चाहिँ एकदम कति ठाउँमा, धेरै ठाउँमा चाहिँ म एक्लै पनि गएको छु, रुकुम रोल्पादेखि लिएर है उसमा ताप्लेजुङ सम्पूर्ण जिल्ला। र मलाई लाग्छ अहिलेसम्म अहिले त हाम्रो 77 जिल्लामा छौँ, त्यसमा चाहिँ 65 जिल्ला बाहेक 10वटा जिल्ला चाहिँ म गइनँ। तर त्यसलाई के गरेँ, यहाँबाट फोन गरेर हामीले त्यसरी गरेर त्यो अहिले हाम्रो 77 जिल्लामा छ। खालि 77 जिल्लामा मात्रै होइन, मलाई लाग्छ महासङ्घ त छँदैछ, महासङ्घ त सरकारसँग हो है, सङ्घीय सरकारसँग है। सङ्घीय सरकारले हामीलाई त्यति धेरै अथवा उनीहरूको नै आफ्नो के होला होइन, लिमिटेसन होला, तर एकदम एकदम न्यून सहयोग मात्रै हामीले पाएका छौँ भनेदेखि। तर सुरुका दिनमा हामीले धेरै धेरै काम गऱ्यौँ, मागेर पनि, अन्यसँग उठाएर भए पनि। करिब करिब कति समयमा त मैले सुरु सुरुमा तपाईँले भनेको कुरा मैले अहिले सम्झेँ भने म तपाईँलाई त्यो भनौँला यो कार्यक्रमहरू गरियो भनेर। तर यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामीले वास्तवमा धेरै कार्यक्रमहरू गर्नुभन्दा नि एकदमै नमुनाको हिसाबले चाहिँ हामीले त्यति बेला कार्यक्रम गऱ्यौँ भनौँ न। अब तपाईँले अहिले जोड्दै जाँदाखेरि वास्तवमा सार्क सम्मेलन गऱ्यौँ हामीले, त्यो हिस्टोरिक छ सार्क सम्मेलन, सार्कै इतिहासमा पहिलोचोटि ज्येष्ठ नारीको उ भयो गऱ्यौँ हामी। कमसेकम 7वटा 8वटा जिल्ला, 7वटा प्रदेशहरू, क्या प्रदेश भन्दा आएछ राज्य देशहरू छन् हो क्या, त्यसको सदस्य 8वटा है। तर हामीले त्यो गऱ्यौँ र मलाई अहिले पनि लाग्छ, अहिले पनि केही वर्षदेखि मलाई केही साथीहरूले त्यो ठाउँको मतलब विभिन्न कन्ट्रीको रिप्रेजेन्टेटिभहरूले अहिले पनि उनीहरूले गर भनेर भनेको र हामीले अलिकता भुटानलाई चाहिँ एउटा कोसिस गऱ्यौँ। तर भुटानको चाहिँ दुई किसिमको रहेछ, मैले त्यति बेला बुझ्दाखेरिको चाहिँ भुटानको कस्तो राजाको किसिमले को चाहिँ अर्कै कमिटी, त्यस्तो बनाएको, अर्को जनताको लागि अर्कै किसिमको कमिटी रहेछ। त्यो दुईवटा कमिटीमा चाहिँ राजाको कमिटीले काम गर्ने, त्यहाँ हामी पुग्न सकेनौँ। हामीले चाहिँ तलको कमिटीको मान्छे यहाँ आएर पनि आउँथे, उनीहरू गर्थे। त्यसरी गर्दाखेरि यी हामीले त्यो सार्क सम्मेलन गऱ्यौँ है। अब नेपालको इतिहासमै हामीले ज्येष्ठ नागरिकको चाहिँ एउटा ऊ भनौँ न उनीहरूको के अरे योग्यता जुन उनीहरू कसको के केमा उनीहरूले प्रसिद्ध ऊ छन्, जानेका छन्, बुझेका छन्, म्युजिकल इन्स्ट्रुमेन्टहरू, त्यस्तो किसिमको हामीले एउटा ऊ पनि गऱ्यौँ। अनि ज्येष्ठ नागरिकहरूको उसको के अरे मिलन समारोह हिस्टोरिक छ, त्यो पनि मिलन समारोह गरौँ हामीले। स्वर्गीय हाम्रो राष्ट्रकवि माधवप्रसाद घिमिरे त्यसको चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो है। त्यसमा अन्य ऊहरूको हिसाबमा त्यो कामहरू पनि गऱ्यौँ भने यसरी हामीले विभिन्न कुराहरू विभिन्न उसको कामहरू चाहिँ त्यति बेला गरिएको छ। ती सबै कामहरू गरेको वास्तवमा हामीले फन्ड उठाएरै हो र नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय त्यति बेला ज्येष्ठ नागरिक पनि भइसकेको थिएन जुन बेला हामीले काम गऱ्यौँ। त्यो मन्त्रालयको पनि ठुलो एउटा हामीलाई सहयोग रह्यो। फाइनेन्सियल सहयोग भन्दा नि उहाँहरूको एउटा आत्मीयता जुन गर्नुपर्छ यो कार्यक्रम भन्ने जुन उहाँहरूले हामीलाई एउटा गर्दा राखिदिनु भयो, त्यो कुराले गर्दा पनि हामीले धेरै कुरामा हामी पहिलाको उसमा चाहिँ हामीले यसलाई उ गरेको छौँ र राम्रोसँगले सिनियर सिटिजनहरूको के अरे एउटा व्यवस्थापनको हिसाबले एउटा सङ्गठनको हिसाबले हामी गऱ्यौँ भने अब चाहिँ हामीले ज्येष्ठ नागरिकहरूले वास्तवमा त्यो कुरा तपाईँलाई यसो भन्दै गर्दा हामीले 77 जिल्ला मात्रै होइन, 7वटा त प्रदेश छ, 7वटा प्रदेशमा पनि छ हाम्रो है, त्यसरी नै भएको छन् भने अनि 77 जिल्लाको ज्येष्ठ नागरिकहरूमा अहिले वास्तवमा स्थानीय सरकारले चाहिँ अत्यन्तै राम्रो गरेको छ। मैले अहिले मात्रै भनिरहेको छैन, मैले पहिला सुरु सुरुमा पनि मैले यो कुराहरू आफूले इन्टरभ्यूको उसमा भनेको छु। अत्यन्तै उत्साहित छौँ हामी चाहिँ, किन स्थानीय सरकारसँग परे पनि स्थानीय सरकारको त्यो जवाब ऊ पनि पर्दो रहेछ। त्यस कारण स्थानीय सरकारले कहाँ कति कति ठाउँमा त स्थानीय सरकारले दिएको पैसालाई खर्च गर्न नसकेको छ ज्येष्ठ नागरिकहरूले, हाम्रो ज्येष्ठ नागरिक संस्थाहरूले। त्यस्तो अवस्था पनि हामीले पाएको छौँ भने साह्रै राम्रो छ र साथै म चाहिँ अत्यन्तै हामी उत्साहित पनि छौँ। तर हामीले कार्यक्रमहरू पनि त्यस किसिमको लानुपर्छ अब, किनभने हामीले एजुकेटेड अब चाहिँ हामीले शिक्षा पनि दिनुपर्नेछ। घर घरमा आमा बाबाहरूलाई पनि जानकारी दिनु पऱ्यो हामीले। उहाँहरू तपाईँले यसो गर्नुपर्छ, यो यो गर्नुपर्छ तपाईँहरूले, अथवा उहाँहरूसँगै लिएर। तर म त अझै पनि भन्छु सुरुदेखि हो अहिलेसम्म चाहिँ एउटा राम्रो एक्सटेन्सिभ भन्छ नि हाम्रो, राम्रो के चाहिएको हो त ज्येष्ठ नागरिकलाई? हाम्रो जुन 30 करोड 30 लाख जुन ज्येष्ठ नागरिक हामी छौँ है, 30 लाख ज्येष्ठ नागरिक, त्यो 30 लाख ज्येष्ठ नागरिकको चाहना के छ? हिमाल होइन, पहाड होइन, तराई, मधेस भनौँ अथवा पूर्व पश्चिम हाम्रो होइन, धनी गरिब विभिन्न छ नि त हाम्रो। त्यो उनीहरूको ऊ चाहिँ के छ त, उनीहरूको चाहना के छ, त्यो बुझ्नको लागि त हामीले वास्तवमा ऊ नै हो, हाम्रो रिसर्चै हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो। हामीले त्यो किसिमको चाहिँ वास्तवमा सरकारले हामीलाई त्यो अनुसन्धानको हामीले उयो आफूले उठाएर फाटफुट्ट एक दुईवटा विषयमा गरेको बाहेक हामीले त्यो कामहरू गर्न सकेका छैनौँ। त्यो काम चाहिँ मलाई लाग्छ आगामी दिनहरूमा निश्चय पनि सरकारको पनि ठुलो एउटा ऊ भएर होइन हामीले यो कार्यक्रम भनौँ न, हामीले जुन एउटा रिसर्च गर्ने काम, अनुसन्धान गर्ने काम के आवश्यकता छ त, त्यो कुराहरू चाहिँ गएर बुझेर ती कुराहरूलाई चाहिँ हामीले यदि गर्न पाइयो भने अझ त्यो अझै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले अवश्य पनि यहाँहरू सबैको त्यसमा हुनै छ, निश्चय पनि यहाँहरूको तपाईँको समर्थन रहने नै छ, त्यो अत्यन्तै राम्रो हुनेछ जस्तो लाग्छ मलाई। त्यसको चाहिँ आवश्यकता अहिले म देख्छु वास्तवमा।
प्रधानजी, यहाँ तपाईँलाई यहाँ नेपाल प्रहरीमा जागिर खानुभयो, कति वर्ष खानुभयो?
35 वर्ष।
35 वर्ष। त्यतिखेर के थियो, त्यतिखेरको स्थिति, जागिर खानाको कस्तो थियो स्थिति? अब अहिले त प्रहरीमा जागिर खाएका मान्छेहरू पनि राजनीतिमा पनि भाग लिन्छन् होइन, सांसदहरू पनि भएका छन्। त्यतिखेर के थियो माहौल, कस्तो परिबन्ध कस्तो थियो,
परिबन्ध मलाई चाहिँ अहिलेको भन्दा
नियमहरू के थियो त्यतिखेर?
अहिलेको भन्दा मलाई त्यति बेला धेरै धेरै राम्रो थियो जस्तो मेरो बुझाइ छ है। किन पछिल्लो समय अब हामी सधैँभरि एउटै कुरा खोजेर पनि हुँदैन त्यो चिज है। अब तपाईँलाई मैले एउटा उदाहरण कतिको ऊ हुन्छ है। हामी त्यति बेला थोरै थियौँ होला त्यो समयअनुसार है प्रहरीहरू है। तर कस्तो थियो भने हामी त्यो भित्र पनि हामीले चाहिँ प्रहरीकै भित्रको कुराहरू पनि हामी उ गर्छौँ, डिस्कस गर्थ्यौँ, यो भएन, यसो गर्नु भएन, हुँदैन, यसो यो भन्ने कुरामा त्यो अहिले मान्छेको बुझाइ त्यो नहुन सक्छ, उनीहरूले ए मैले भन्ने कुरा पनि हुनसक्छ। तर वास्तवमा तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। म कपिलवस्तुको, म दुईचोटि कपिलवस्तुमा पुगेँ है, म त्यहाँको प्रमुखमा। त्यति बेला मैले त्यो बाहिरको हाम्रो जुन कपिलवस्तुमा चाहिँ कस्तो थियो भने अरू कार्यालयमा पनि त्यस्तै हुन्छ, वरिपरि कम्पाउन्ड गरेको, त्यो कम्पाउन्ड भित्र आउने चाहिँ प्रायः कोही चाहिँ अब जाहेरी दरखास्त दिनु छ भने त्यो भित्र आउने, उनीहरूभित्र आउने, नभएदेखि अरू बाँकी चाहिँ बाहिरै बस्ने है। त्यो चाहिँ मलाई कता कता त्यति आफूलाई त्यति राम्रो जस्तो लागेन। म डिएसपी हुँदाखेरि कुरा अनुभवले कुरा गर्दैछु म, यो लागु गरेको चाहिँ एसपी भएर। अनि त्यो मैले आफूले त्यो देखेँ। अनि मलाई त्यस्तो कस्तो लाग्यो भने त्यहाँभित्र नआइसकेपछि कमसेकम भित्र समेत तीका मान्छे हाम्रो जुन ती त ऊ हो नि त, नागरिक हुने है, हाम्रै देशको नागरिक होइन, उनीहरू पनि त त्यो केससँग जुन केस चाहिँ दर्ता गराउन आएको छन् त्योसँग सम्बन्धित छन् उनीहरू पनि कति मान्छे, एकजना मात्रै आउने भएको हुनाले मैले चाहिँ पछिल्लो समय म त्यहाँ गइसकेपछि फेरि मलाई त्यहाँ एसपी भएर पनि म त्यहीँ जानुपर्ने अवस्था आयो। म त्यहाँ गएँ, गइसकेपछि अनि मैले चाहिँ आर्टिकल लेखेको थिएँ। कस्तो आर्टिकल लेखेको थिएँ भने त्यो आर्टिकल चाहिँ यसरी प्रहरीको जुन सर्टेन इलाकाहरू छ त्यो प्रहरी सर्टेन इलाकामा चाहिँ पब्लिकलाई पनि अथवा जनमानसलाई पनि भित्र आउने ऊ हुनु पर्यो, छुट हुनु पर्यो, जसले गर्दा उनले हाम्रो जहाँ जानु पर्ने जहाँ गोप्यता हुन्छ त्यहाँ जहाँ त्यस्तो ठाउँमा चाहिँ जान नदिएर कमसेकम त्यो ठाउँमा चाहिँ खुल्ला भयो भने त्यो भित्र हुने एब्युजेसहरू, त्यहाँभित्र हुने जुन जति पनि दुर्व्यवहारहरू अथवा अन्य अन्य भनौँ न एउटा करप्सनकै हिसाबले पनि हुनसक्छ, त्यस्तो कुराहरूको चाहिँ वास्तवमा रोक्छ है त्यसले। किनभने त्यहाँ त तिनीहरू मान्छे आउँदैन, हाम्रो केटाहरूसँग पनि अथवा हामीसँग कोहीसँग पनि भनौँ न है, खालि केटाहरू मात्रै भनेर जवानको कुरा मात्रै गरिरहेको छैन मैले, अफसरहरू पनि जो कोहीलाई पनि त्यो कुरा गर्ने उनीहरूको चाहिँ के हुन्छ त्यति आँट हुँदैन। त्यस कारणले त्यो भनेर मैले आर्टिकल लेखेँ। त्यो आर्टिकल लेखेपछि मलाई अहिले ढालमान थापा भन्ने एआइजी हुनुहुन्थ्यो, त्यति बेला सिधै उहाँले फोन गर्नुभयो। म पनि अलिकति पूर्वै अलिक पुरानै ऊ भएको कर्मचारी भएको नाताले उहाँ एआइजी हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो। म कपिल अनि सर यसो यसो कुरा भयो, आज आइजीको जुन हाम्रो हेडक्वार्टरको मिटिङमा सिनियर अफिसरको मिटिङ हुन्थ्यो क्या, सधैँभरि हुन्छ क्या, त्यो मिटिङमा चाहिँ छत्र सर एसपी जस्तो मान्छे, हाम्रो त्यति सिनियर मान्छेले यसरी आफूले नै यो कुरा चाहिँ उ गरेर लेख्नुभएको यो त राम्रो भएर होइन भन्ने कुरा यहाँ छलफल भयो भनिसकेपछि उहाँलाई मैले एउटै जवाब के दिएँ भने त्यो आर्टिकल सरले पढ्नुभएको छ भनेर भने पढेको छुइनँ। सरले सबै आर्टिकल पढ्नुहोस्, पुरै पढ्नुहोस्। सरलाई पुरै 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 पढिसकेपछि सरले गर्नुपर्ने पनिसमेन्ट छँदैछ, तर म तपाईँहरूले भन्दा पनि म अगाडि गएर म त्यो उ गर्छु, त्यो पनिसमेन्ट म त आफूलाई त्यसरी उ गर्छु भनिसकेपछि आखिरी त्यो एउटा फोन पनि आएन। त्यसपछि त्यो फोन आएन। भन्न खोजेको मैले यहाँ के भनेदेखि सर्टेन ठाउँमा हामीले पनि त्यो किसिमको एउटा व्यवस्था गऱ्यौँ भने त्यो अवस्था थियो त्यति बेला। भन्नुहोस् न तपाईँलाई, मलाई एउटा ऊ पनि आएन भनेर मैले ठुलो ऊ गर्नु बन्नु खोजेको होइन, तर त्यो छुट त हो नि त, छुट भयो नि त। त्यो कुरा पत्रिकामा निक्लेको छ हो क्या भन्नु, त्यो पनि कान्तिपुरै निक्लेको हो त्यति बेला कुरा है भन्दैछु। त्यस कारणले मैले त्यो किसिमको र धेरै राम्रो थियो जस्तो लाग्छ उहरूले पनि धेरै। अब अहिले यसो भन्दै गर्दाखेरि समयले ल्याएको कुरा हो यो यो आउनु पर्थ्यो, आएको छ, त्यस कारण यसले नराम्रो गरेको भन्ने मेरो फेरि त्यो कुरा होइन। तर मेरो एउटा कुरा के भने त्यति बेला त्यस्तो थियो भने अब अहिले कस्तो छ भनेदेखि एकदमै जनताहरूसँग भनौँ न एक किसिमले चाहिँ बढी नै मिक्सअप पनि भएर हो कि कति कति उहाँहरूलाई चाहिँ काम गर्नेमा पनि अलिकता अप्ठ्यारो हाम्रो विभिन्न किसिमको ऊ पनि देखिएको छ हो किन तपाईँले देख्नुभएको छ नि त, कति कुराहरूमा अप्ठ्यारो भइरहेछ। त्यसैले गर्दाखेरि पनि यी कुराहरू सबैलाई हेर्दाखेरि चाहिँ वास्तवमा हामीले सबै हिसाबले हेर्ने भने एकदमै समयअनुसार हामीले सबैलाई व्यवस्था गर्दै जानुपर्छ, त्यो हेर्नुपर्छ। त्यही अनुसारको हामीले आफूलाई नुहाउ पनि दिनु पर्यो मुख्यतः है, के गर्नुपर्ने कसो गर्नुपर्ने। पुलिस हो भने पुलिसलाई पनि एउटा नुहाउ दिएर होइन, उसको तालिम उसलाई सिप दिएर किसिमको विभिन्न किसिमको दिएर त्यस्तो गर्न सक्यौँ भने हामीले समाजमा भएका कुरीतिहरू, समाजमा भएका जस्ता अलिकता एक किसिमको ऊहरू छ ती कुराहरूलाई पनि हामीले पन्छाउने र त्यसलाई हटाउने र ती कुराहरूलाई गर्न सक्ने पनि हामी सक्षम हुन्छौँ र हामी गर्न सक्छौँ कि भन्ने जस्तो मलाई लाग्छ।
प्रधानजी, यहाँहरूको त अब युएनसँग पनि सिधै पहुँच छ होइन।
हजुर,
अब भावी दिनमा ज्येष्ठ नागरिक सम्बन्धी के के नियमहरू ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले मैले अघि यहाँ प्रस्तुतिमा पनि मैले भनेको छु है, त्यहाँ त्यो कुरामा हामीले नेपालको तर्फबाट मात्रै भन्नुभन्दा पनि होल वर्ल्डकै यो किसिमको अघि मैले युएनको अघि मैले यसमा जुन सम्मेलन भयो नि अस्ति है 20 देखि 22 सम्म जुन भयो, त्यो सम्मेलन गर्नुको अर्थ पनि त्यही हो, खालि यहाँ मात्रै होइन, यो ठाउँ ठाउँमा भएको छ यो। त्यहाँदेखि त्यो सबैको चाहिँ एउटा उ गरेर वास्तवमा अहिले तपाईँको 2010मा चाहिँ जुन सुरु भयो है, 12मा गएर उनीहरूले ड्राफ्ट गरे है, त्यसपछि तपाईँलाई अहिले मैले भन्यो भने मैले पनि त्यो 2010को जुन थियो नि त्यसलाई ड्राफ्ट उनीहरूले गरेको थिए, ओपन इन्डियन वर्किङ ग्रुप भनेको खुल्ला छलफल, ज्येष्ठ नागरिकलाई महासन्धि आवश्यक छ कि छैन भनेर खुल्ला छलफलमा चाहिँ मैले युएनको चाहिँ वेबसाइटमा गएर त्यो पत्ता लगाएर त्यसको चाहिँ नेपालीकरण ज्येष्ठ नागरिकलाई के के आवश्यकता पर्छ भनेर भन्दाखेरि त्यो ओपन इन्डियन वर्किङ ग्रुपको त्यहाँ डकुमेन्ट भेटाएपछि मैले त्यसलाई नेपालीमा उल्था गरेर त्यो उल्था गरेर मैले तपाईँलाई लाग्छ मैले त्यो 10देखि 24सम्मको कति कति वर्ष हो, त्यो वर्षमा प्रत्येक वर्ष एउटा आर्टिकल निकालेको छु मैले त्यसबारेमा। तर मलाई एउटा दुःखको लागेको कुरा लाग्छ भनेदेखि त्यो कुराहरूमा लिमिट दुई चारवटा 8-10 जना साथीहरूले जसले चाहिँ पढे उनीहरूले केही त्यसको प्रतिक्रिया दियो भने अरू कतैबाट आएन। अब आउनुहुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन। म आफैलाई दुःख लाग्छ। अहिले म सोचिरहेको छु कसरी गर्ने त त्यो कुरालाई, किनभने यत्रो वर्ष मैले लेखेँ नि त होइन, त्यसको अर्थ चाहिँ त धेरैलाई थाहा हुनुपर्थ्यो नि त, धेरैलाई जानकारीको लागि नि लेखिएको हो त्यो कुरा है। अब अहिले ओपन इन्डियाको यो लास्टसम्म छ। अहिले अब के हुँदैछ, युएनले चाहिँ पास गरेर उसले चाहिँ जेनेवाबाट गर्ने भनेको छ। अस्ति जेनेवामा पनि ऊ भयो, डिस्कसन भयो, जेनेवामा डिस्कसन भइसकेपछि अहिले के अरे कन्सेन्सस गराएको छ एउटा चिजमा। अब त्यसलाई फेरि पास गर्नुपर्छ, किन त्यो त अहिले ड्राफ्टको लागि ड्राफ्ट कसैले गरेको थियो म त्यो सबै भनिरहन्न होइन। ड्राफ्ट कुनै एउटा संस्थाले ड्राफ्ट गरेको थियो संस्थालाई है, त्यसले पनि 400 जनाको मेम्बर भएको संस्था, त्यो संस्थाले ड्राफ्ट गरेर गर्यो। त्यो ड्राफ्टलाई फेरि उनीहरूले त्यसमा राखिसकेपछि अब उनीहरूले के के काटे, के के राखे, के के थप्नुपर्छ। अब फेरि हामीले जस्तै यी कुराहरू यहाँ पनि भयो, अनि यी कुराहरूलाई पनि सबै लिएर अब फेरि त्यो कुराहरूको लागि चाहिँ फाइनल अब बन्छ। त्यो महासन्धि बनेपछि तपाईँलाई एउटा मैले ठ्याक्कै अहिले सम्झेँ, त्यो महासन्धि बनेपछि राज्य चाहिँ जवाबदेह हुन्छ कि महासन्धि बनेपछि राज्य सिग्नेटरी हुन्छ, सिग्नेचर गर्छ युएनमा। त्यो सिग्नेचर गरिसकेपछि राज्यले के हुन्छ, राज्य बाध्य हुन्छ त्यो लागू गर्नलाई। र हामीले अहिले सरकारलाई केही माग्यो भने सरकारले ए हामीसँग बजेट छैन भन्ने कुरा जवाब तपाईँहरूले पनि सुन्नुभएको छ, हामीले सुन्ने नै यही हो। तर त्यो भइसकेपछि के हुन्छ, राज्य सिग्नेटरी भएर आफू जवाबदेह भयो नि त, लागू गर्नु पऱ्यो अब उसले। त्यसलाई हामी पनि लागेको हो, हामी त्यो मेरो लेख पनि त्यसैको लागि मैले जोड गरेको हुँ है। म जस्तो साथीहरू अरूले पनि लेख्नु भएको छ है। त्यस कारण यो हाम्रो जोड नै के हो भने सबैले थाहा पाउन् र यो कुरा चाहिँ यस्तो है भनेर भन्ने कुरा हो।
आज पाका कुरामा हाम्रो अतिथि हुनुहुन्थ्यो पूर्व नेपाल प्रहरीका पूर्व एसएसपी तथा राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका पूर्व अध्यक्ष छत्रबहादुर प्रधान। यहाँलाई धेरै धेरै धन्यवाद।
यो Office of the United Nations High Commissioner for Human Rights OHCHRले भर्खरै यो यही महिनाको 20देखि 22सम्म काठमाडौँमा ज्येष्ठ नागरिकको अधिकार सम्बन्धी ओपन इन्डिया वर्किङ ग्रुपले जुन गरेको छ त्यो अधिकार सम्बन्धी यहाँ कार्यक्रम गरेको थियो र त्यसमा चाहिँ विभिन्न कुराहरूले चाहिँ इन्टरनेसनल संस्थाहरूले एउटा रिजनल लेभल र भनौँ न तल्लो स्तरले पनि जुन किसिमले चाहिँ ज्येष्ठ नागरिकको सवालमा चाहिँ उनीहरूले जुन एउटा भोगेका थिए होइन, जुन कुरा उपयुक्त कुराहरू थिएनन्, त्यस्ता कुराहरूलाई पनि लाई चाहिँ यसपालि उजागर गरेर अहिलेको जुन काठमाडौँमा भएको सम्मेलन छ त्यसले उजागर गरेर र के के गर्ने त, कसो कसो गर्ने भनेर यहाँको पनि एउटा यहाँको पनि एउटा के अरे जुन कार्यक्रम गर्यो, छलफलको एउटा कार्यक्रम राख्यो, त्यो कार्यक्रमको ले पनि एउटा अब हुने जुन हाम्रो संयुक्त राष्ट्रसङ्घबाट चाहिँ ज्येष्ठ नागरिकको सवालमा जुन राइट सम्बन्धी जुन काम हुँदैछ, जुन छलफल भएर त्यसलाई अन्तिम रूप दिइनेछ, त्यसको लागि पनि एउटा ठुलो के अरे उसको सुझाव चाहिँ प्राप्त हुनेछ र त्यसैको आधारमा चाहिँ भोलि हाम्रो पनि के अरे ज्येष्ठ नागरिकको चाहिँ ह्युमन राइट्स जुन छ मानव अधिकार त्यो सम्बन्धी पनि कामहरूको लागि चाहिँ एउटा भनौँ न ड्राफ्ट चाहिँ तयार भएर त्यसलाई अनुमोदन गर्नेछ युएनले भन्ने चाहिँ विश्वास गरौँ। त्यसैको चाहिँ शुभकामना पनि दिँदै र तपाईँले यो अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय ज्येष्ठ नागरिक।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक तथा समाजसेवी छत्रबहादुर प्रधानसँग उहाँको जीवनयात्रा, अनुभव, समाजसेवा र समसामयिक विषयहरूबारे विशेष कुराकानी गऱ्यौँ। उहाँका अनुभव र विचारहरूले तपाईँलाई कस्तो प्रेरणा दियो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। तपाईँका सुझाव र प्रतिक्रियाले हाम्रो कार्यक्रमलाई अझ उत्कृष्ट बनाउन सहयोग पुग्नेछ। आजका लागि यति नै। कार्यक्रम पाका कुराबाट म किशोर सेढाई अर्को शुक्रबार नयाँ अतिथि र नयाँ अनुभवका साथ पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। नमस्कार। संसार न्युज एचडी हेर्दै गर्नुहोला।